यसरी कसैसँग नाम जोडिएर आएको छ नि त, फेरि विवाह जस्तो कुरा आएको छ। भोलि तपाईँको विवाह अन्त कतै होला रे, होइन? सायद नहोस्, होइन, होला रे।
उहाँहरूले एकदमै डेट पनि दिनुभएको रहेछ, चैतको 3 गते उहाँले यसरी इङ्गेजमेन्ट हुँदैछ भनेर। हामी गुड टर्म्समा छौँ। अब I think pretty much थाहा भइसक्यो सबैजनालाई कसरी सेपरेसन भएको कुराहरू। एटलिस्ट हाम्रो केसमा चाहिँ त्यो एकदम नराम्रो इन्टेन्सन भएर एकदमै ऊ भएर सेपरेट भएको पनि होइन।
नजिकका साथीहरूले हो भन्नुहुन्छ, मैले नै नजिक बनाइदिएको हो भन्नुहुन्छ। एकजना साथी त मेरो छेउमा पनि हुनुहुन्छ।
आफ्नो कुराहरू सेयर गर्ने कोही भइदियोस् भन्ने त राम्रो कुरा हो नि त, तर पाइरहेको चाहिँ छैन मैले।
सृष्टिजीलाई मेरो क्वेसन है, तपाईँको फिल्म चोइसेसहरू चाहिँ अरू फिल्मसहरू तपाईँले अरू कलाकारहरूले गरिरहने फिल्मसभन्दा चाहिँ अलिकति डिफ्रेन्ट पनि हुन्छ होइन, तर त्यो डिफ्रेन्ट टेस्ट या फिर तपाईँको त्यो डिफ्रेन्ट चोइसेसहरू चाहिँ अडियन्सहरूले मन नपराइदिएको हो कि के हो, तपाईँलाई के लाग्छ?
I think त्यो सधैँ त्यो कन्सियस चोइस चाहिँ हो कि डिफ्रेन्ट टाइप्स अफ क्यारेक्टर चाहिँ चुज गरौँ भन्ने चाहिँ एकदमै आफैले सोचेरै गर्छु। अनि कहिले कहिले त्यस्तो गर्दाखेरि त्यो डिफ्रेन्ट, किनकि त्यो एज अ वुमन क्यारेक्टरमा चाहिँ त्यो डिफ्रेन्ट डाइनामिकहरू हेर्दाखेरि चाहिँ नि अलिकति डिफ्रेन्ट भनौँ न काइन्ड्स अफ सिनेमा हुन जान्छ गएको छ होइन। तर I think most important for me as an actor चाहिँ नि मेरो त्यो एउटा सेटिस्फ्याक्सन कि मेरो ग्रोथ अनि मैले कसरी यो आर्ट फर्मलाई अझै बुझ्न सकेको छु कामको थ्रु होइन, टिमवर्कको थ्रु अनि स्टोरी टेलिङको थ्रु। अनि त्यो हिसाबमा चाहिँ I think म एकदमै सेटिस्फाइड छु। अनि I hope that सबै जनरहरू चाहिँ नि अनि सबै टाइप्स अफ सिनेमाहरू चाहिँ चलोस् भन्ने चाहिँ लाग्छ, किनकि अहिले हामी एकदमै हलमा डिपेन्डेन्ट छौँ नेपालमा। होपफुली ओटिटी प्लेटफर्महरू पनि एकदम इस्टाब्लिस्ड भएर आयो भने I think म मात्रै होइन सबैजना क्रिएटिभ पर्सनहरू जुन हुनुहुन्छ, एक्टर्सहरू, फिल्म मेकर्सहरू, जसलाई चाहिँ एकदमै अफ बिट खालको भनौँ न स्टोरी टेलिङ गर्न मन छ, अझै आफ्नो क्रिएटिभिटीलाई अझै एक्सप्लोर गर्न मन छ, अझै रिस्क लिन मन छ, उहाँहरूको लागि पनि स्पेस हुन्थ्यो। अनि त्यो भएर एक्चुली यो प्लेटफर्मको through I really would love to request हाम्रो नेपालमा पनि कसरी हुन्छ एउटा स्ट्रङ प्रमिनेन्ट ओटिटी प्लेटफर्म चाहिँ आओस् भन्ने चाहन्छु।
ओके, सृष्टिजीलाई नै मेरो प्रश्न छ। यो फिल्ममा विवाहित महिलाको रोल खेल्नु भएको छ, बजारमा हल्ला तपाईँले विवाह गर्दै हुनुहुन्छ भनेर पनि आइरहेछ, आज नारी दिवसको सन्दर्भ पनि छ, होइन? ती हल्लाहरूलाई तपाईँले प्रतिवाद किन गर्नु भएन, होइन?
हजुर।
के साँच्चै तपाईँको विवाह सौगात मल्लसँग हुँदैछ त, होइन? किनभने धेरै मिडियाले ओपनली यो कुरो न्युज लेखाएको छन्, तपाईँको कहीँबाट पनि यो विषयमा चाहिँ क्रिया प्रतिक्रियाहरू आएका छैनन्। आज सबै मिडियाको सामुन्ने यो कुरालाई खुलस्त गरिदिनु होला, किनभने चैत 8 मा तपाईँको फिल्म रिलिज छ, विवाहमा पनि कुद्नुपर्छ होला, सपिङ होला, मेहन्दी सङ्गीत सारा चिजहरू गर्नुपर्छ होला, होइन? के छ, कहिलेसम्म कुद्नुहुन्छ, खास कुरो के हो र किन प्रतिवाद गर्नु भएन, यदि हो या होइन भन्ने विषयमा चाहिँ? मौनताले त हो भन्ने कुरो बुझाउँछ। फेरि
ओके, होइन मैले यो खबरहरू सुनेको हो अनि यस्तो लाग्छ त्यो ट्रुथ भन्ने कुरा आइहाल्छ। अब उहाँहरूले एकदमै डेट पनि दिनुभएको रहेछ, चैतको 3 गते उहाँले यसरी इङ्गेजमेन्ट हुँदैछ भनेर। अनि एकदम अमेजिङ लाग्यो, एन्टरटेनिङ डेफिनेटली लाग्यो। अनि त्यसमा के भन्ने भन्ने नै मलाई आएन, किनकि I think अब चैत 3 आइहाल्छ अनि देखिहाल्नुहुन्छ।
भन्ने भनेको चाहिँ हो कि होइन, हो या होइन त्यो चाहिँ भनिदिनु न।
होइन, त्यो न्युज चाहिँ होइन, डेफिनेटली होइन।
चैतको 3 गते चाहिँ होइन,
4 गते।
होइन, अनफर्चुनेटली त्यो न्युज अहिलेको लागि ट्रु होइन, सरी।
चाहिँ तपाईँहरू ब्याक भइसक्यो एकअर्का।
होइन, मैले इन्टरभ्युजमा पनि भन्दै आएको छु कि हामी गुड टर्म्समा छौँ। अब I think pretty much थाहा भइसक्यो सबैजनालाई कसरी सेपरेसन भएको कुराहरू। अनि अहिलेको समयमा I think just सबैको भलो होस्, राम्रो होस् भन्ने नै हुन्छ। अनि कोही पनि मान्छे I think त्यो एकदमै एटलिस्ट हाम्रो केसमा चाहिँ त्यो एकदम नराम्रो इन्टेन्सन भएर एकदमै ऊ भएर सेपरेट भएको पनि होइन। त्यही भएर चाहिँ नि त्यो हेर्दैछौँ के हुन्छ।
यो सेपरेटको कुरा गरिराख्दाखेरि चाहिँ मसँग त केही एभिडेन्सहरू पनि छन्, होइन?
हजुर।
तर सत्य चाहिँ के हो भने तपाईँहरूको फेरि पुनर्मिलन भइसकेको छ र विवाहको योजना पनि भइरहेको हो भन्ने चाहिँ हामीले बुझ्यौँ। र सँगसँगै यही मैले खास जोड्न खोजेको कुरो चाहिँ यसरी कसैसँग नाम जोडेर आएको छ नि त, फेरि विवाह जस्तो कुरा आएको छ, भोलि तपाईँको विवाह अन्त कतै होला रे होइन, सायद नहोस् होइन, होला रे। तर यस विषयमा तपाईँले प्रतिवाद चाहिँ किन गर्न चाहनु भएन, केही बोल्न चाहिँ किन चाहनु भएन कि यत्रो मिडियामा हङ्गामा भइराख्दाखेरि? या तपाईँ पनि यो गसिपमा, यो रुमरमा, स्क्यान्डलमै ठिकै छ नि त, नाम पनि आइरहेछ भन्ने टाइपले नै तपाईँले यसलाई स्वीकार गर्नुभएको हो र प्याचअप भएको हो भन्ने कुरा त धेरै नजिकका साथीहरूले हो भन्नुहुन्छ, मैले नै नजिक बनाइदिएको हो भन्नुहुन्छ। एकजना साथी त मेरो छेउमा पनि हुनुहुन्छ।
होइन, साँच्चीकै त्यो रिप्लाई किन नगरेको भन्ने कुरा चाहिँ I think त्यो मलाई चाहिँ यस्तो लाग्छ, अब यस्तो न्युजहरू आइरहन्छ अनि I think हामी अब as actors kind of used to पनि छौँ, अनि त्यो न्युजलाई अझै रिप्लाई गरेर त्यसलाई अझै कम्प्लेक्स बनाउनुभन्दा यत्तिकै छोड्यो भने I think टाइमले नै सबै कुरा भन्छ भनेर पनि हो। अनि समीप दाइ, हामी कुरा चाहिँ हुन्छ हाम्रो, अनि त्यसलाई सायद उहाँहरूले चाहिँ नि अब प्याचअप भएको, फेरि ब्याक इन रिलेसनसिप भएको भनेर सोच्नुभयो होला, तर त्यो चाहिँ नि छैन अहिले, त्यति चाहिँ म भन्छु अनेस्टली। हजुर,
प्रेमको कुरा आउँदाखेरि त अर्को उता करिश्माजीको पनि है प्रेमकै कुराहरू आइरहेको हुन्छ। करिश्माजी के छ त अब मुभीमा त ब्याक हुँदै आइरहनु भएको छ, प्रेममा चाहिँ कहिले त?
वाउ। या फिल्ममा ब्याक भए जस्तो प्रेममा पनि ब्याक हुन मन छ मलाई, आफूसँग लाइक हुन्छ नि आफ्नो कुराहरू सेयर गर्ने कोही भइदियोस् भन्ने त राम्रो कुरा हो नि त, तर पाइरहेको चाहिँ छैन मैले sadly. But maybe in future थाहा भयो भने सबैभन्दा पहिला चाहिँ म हजुरलाई कल गरेर भन्छु।
ओके, र यो चाहिँ सबै कलाकारहरूले उत्तर दिनु होला होइन। यो फिल्मको लास्टमा, ट्रेलरको लास्टमा भने पनि छ, do not trust anyone भनेर होइन। तपाईँहरू पत्रकारहरूलाई, मिडियाहरूलाई चाहिँ कतिको ट्रस्ट गर्नुहुन्छ? पालै पालो उत्तर दिनु होला। कतिको ट्रस्ट, कुन लेभलको ट्रस्ट गर्नुहुन्छ, कति पर्सेन्टमा ट्रस्ट गर्नुहुन्छ?
I think त्यो मेरो लागि पर्सनली चाहिँ के अरे एकदम इन्डिभिजुअल हुन्छ, अनि सबैजनासँगको रिलेसन चाहिँ नि जस्तो एनर्जी दिन्छ हुन्छ नि त्यही खालको एक्सचेन्जेस हुन्छ। सो फार चाहिँ नि मेरो केसमा पर्सनली भन्नुपर्दाखेरि चाहिँ मेरो एकदमै प्लेजेन्ट एक्सपिरियन्स भएको छ अनेस्टली भन्नुपर्दा, अनि म एकदम ग्रेटफुल पनि छु त्यो कुरामा। एउटा किसिमको माया, रिस्पेक्ट अनि जेन्युनली चाहिँ नि के अरे राम्रो इन्टेन्सन अनि राम्रो होस् भन्ने चाहिँ मैले फिल गरेको छु। अनि I think त्यो ओभरअल पनि यो भनौँ न मिडिया अनि प्लस एक्टर अनि यो इन्डस्ट्री भनेको रिफ्लेक्सन हो जस्तो लाग्छ। अनि हामीहरू एकअर्काप्रति चाहिँ नि एउटा खालको सद्भाव हुनुपर्छ अनि एउटा खालको कमराडरी हुनुपर्छ जस्तो लाग्छ, जुन चाहिँ नि I think comparatively अरू भनौँ न अरू देशहरूको हेर्दाखेरि चाहिँ हाम्रो नेपालको चाहिँ मलाई एक लेभलको रिस्पेक्ट र माया चाहिँ छ जस्तो लाग्छ। त्यति हामी चाहिँ नि नेपालीहरू त्यस्तो एकदमै नराम्रो गर्ने खालको चाहिँ नि मैले देखेको छुइनँ, media towards actors or actors towards media. अनि मलाई त्यो चाहिँ एकदम खुसी लाग्छ।
सेम सेम एकदमै। मलाई लाग्छ यो नङ र मासुको सम्बन्धलाई चाहिँ फेरि डिस्क्राइब गरिराख्नुपर्छ र पत्रकारज्यूहरू हामी चाहिँ नङ र मासुकै सम्बन्धमा त्यही पेरिफेरीमा रहेर बसिरहेछौँ, त्यसरी नै चलिरहेछ जस्तो लाग्छ मलाई। जहाँसम्म अहिलेसम्म जति पनि सपोर्ट पाइरहेको छु, जति पनि न्युज कभरेजहरू गरिदिइराख्नु भएको छ, स्टिल म नयाँ यसरी नै सपोर्ट गरिदिइराख्नु भएको छ। सो अरू नयाँ आउने मान्छेहरूको लागि पनि इन्सपिरेसन म बन्न खोजिरहेको छु भने यो सबै then त हजुर पत्रकार दाजुभाइ तथा दिदीबहिनीहरूलाई नै जान्छ। Thank you.
त्यही नै हो एन्सर होइन। मैले इफ मलाई केही चिज भन्नु छ या मैले केही मेरो के कस्तो छ भनेर सोध्नु पऱ्यो भने म मिडिया पर्सन्सहरूलाई नै सोध्छु, हजुरहरूलाई नै सोध्छु, हजुरहरूबाटै फिडब्याक लिएर आउँछु। केही गलत गरिरहेको छु भने प्लिज प्लिज भनेर पनि भन्छु, हजुरलाई थाहा छ होला दाइ, हजुरले मानि पनि दिनुभएको छ। त्यो भनेको रेस्पेक्ट हो टुवर्ड्स इच अदर। सो या म त सबैजनालाई एकदम ट्रस्ट गर्छु अनि I'm very grateful हजुरहरू सबैजनाले यति धेरै माया गरिदिनुहुन्छ कलाकारलाई।
सो या
सागरजीले चाहिँ नङ र मासुको सम्बन्धसँग जोड्नुभयो यो रिलेसनसिपलाई होइन।
हजुर,
प्रायः जसो नङ चाहिँ काटेर फ्याँकिन्छ कि होइन। अब सुन्नु न, तपाईँहरू मासु हो कि नङ हो? तपाईँ आफूले आफूलाई, तपाईँहरू कलाकारले आफूलाई नङ ठान्नुहुन्छ कि मासु ठान्नुहुन्छ? तिनैजनाले उत्तर दिनु होला। नङ त काटेर फ्याँकिन्छ।
पहिला
I think त्यो नङ र मासुको कुरा मलाई क्या इन्ट्रेस्टिङ लाग्यो तपाईँको। के अरे नङ पनि पुरै त काटिँदैन नि त, ब्यालेन्समा काटिन्छ नि त। सो चाहिने नङ त राख्नु पऱ्यो। सो I think त्यो त्यही नै हो, अब ब्यालेन्समा सबै कुरा।
Thank you सृष्टिजीले नै दिनुपर्छ लाग्छ। अनुपजी, हामीसँग 2 बजीसम्मको लागि मात्र हल छ। Thank you so much.
Question बाँकी नै छ दाइ, दुईवटा क्वेसन सोध्छु क्या
ओके, तपाईँको प्रश्न कसको? सरिताजीको प्रश्न बाँकी हो।
मेरै।
ओके, निशाजीको। ल ओके निशाजी।
अघि करिश्माजीलाई नै दिनु, करिश्माजीलाई अघि सोद्धा सोध्दै अनुप दाइले माइक तान्नुभयो।
ए ला हजुर
अब जस्तै एउटा विश्वासकै कुरा आइरहेको थियो, विश्वासकै कुरामा जाउँ होइन।
हजुर
अब पहिलाका प्रेम सम्बन्धहरू अब सबैजनाले देख्नु भएको सुन्नु भएको हो होइन। अहिले चाहिँ अलिकति लुकाएर अब सोसियल मिडियामा त आफैले पनि हालेको, हामीले सोद्धाखेरि होइन भनेर नकारे पनि अब चाहिँ खुलस्त रूपमा आउनु हुँदैन, सम्बन्धहरू देखाउनु हुँदैन भनेर तपाईँलाई चाहिँ पूर्व सम्बन्धहरूले सिकायो कि के, त्यो चाहिँ सुनौँ न।
ए होइन त्यस्तो, हजुरहरूले लास्ट त्यो मायावीको बेलामा पनि भन्दै हुनुहुन्थ्यो त्यो कुराहरू होइन, तर मैले ओपनली I'm in relationship यताउता भनेर देखाएको छैन, एक्चुअलमा छँदा पनि छैन होइन। अब भएको बेलामा चाहिँ म ओपनली नै गर्ने मान्छे हो, ओपनली नै देखाइदिन्छु म, मलाई त्यस्तो केही लाग्दैन। अनि पास्ट एक्सपिरियन्सहरू जस्तो सुकै भए पनि माया भने it's a pure thing, अनि I think त्यो सबैजनाले खुलस्त रूपमै देख्नुपर्छ। सो छैन त्यस्तो। हो।
28वटा गिफ्ट त ठिकै छ। सागरजीलाई मेरो क्वेसन है,
हजुर,
तपाईँले चाहिँ हुन्छ नि आफ्नो फाइदाको लागि चाहिँ कसैसँग झुटो प्रेम गर्नुभएको छ कि छैन?
होइन, यो अब फिल्मको क्यारेक्टर वाइज तपाईँले क्वेसन गर्नुभयो कि मेरो इन पर्सन
क्यारेक्टर वाइज अहिले त क्वेसन गरेको त पर्सनल।
फिल्मकै? ए छैन छैन, त्यस्तो स्वार्थ राखेर चाहिँ त्यस्तो कहिले पनि गरेको छैन मैले। Thank you.
हजुर, कताबाट बोल्दै हुनुहुन्छ? ए सरी, उहाँ किन ढिला? हामीले फिल्म लास्ट इयर नै हो सुटिङ ऱ्यापअप गरेको चाहिँ। अब भित्री राज के छ भन्दाखेरि चाहिँ हामीले फर्स्ट फुटेज लाइनअप 5 घन्टाको लाइनअप हेऱ्यौँ। त्यसपछि एडिटर, म अनि अर्को एकजना राइटर बसेर हामी 3-4 महिना चाहिँ we just took a break। त्यो लाइनअप चाहिँ अलिकति हेभी नै थियो। अनि त्यसलाई फिल्म कसरी कन्भर्ट गर्ने भनेर त्यो बस्दाखेरि, होमवर्कहरू गर्दाखेरि, त्यसलाई अब रिकटहरू गर्दाखेरि हामीले चाहिँ 4, 5, 6वटा डिफ्रेन्ट ड्राफ्टहरू, एडिटहरू पनि गरेको थियौँ। अनि फर्स्ट ड्राफ्टमा चाहिँ अब होपलेस त भन्न मिल्दैन, तर त्यो होल लाइनअप हेर्दाखेरि चाहिँ ल यसलाई कसरी फिल्ममा कन्भर्ट गर्ने भनेर चाहिँ हामीले 3-4 महिना चाहिँ we just sat on it। अब त्यसमै बसिराख्यौँ कि है, अब त्यो फुटेज हेर्दै, अनि त्यसपछि होमवर्क गर्दै, अनि त्यसले चाहिँ मेजर टाइम चाहिँ हामीलाई त्यो फिल्मलाई अब त्यो अब आफूले आफ्नो लाइनअप, आफ्नो कट्सहरूलाई कन्भर्ट गर्नु पऱ्यो, त्यसलाई कथा बनाउनु पऱ्यो, बुन्नु पऱ्यो। त्यसमा चाहिँ हामीले टाइम चाहिँ लिएका चाहिँ हौँ।
कुन अडियन्समा चाहिँ यो फिल्म हुन्छ नि तपाईँहरू देखाउन चाहनुहुन्छ, कुन अडियन्सलाई चाहिँ टार्गेट गर्नुभएको छ?
अब टार्गेट त सबैलाई लागि हुन्थ्यो टार्गेट मतलब है। अब सके अब हाम्रो अब राइटिङ स्टेजदेखि नै अब हामीले अभियसली यो चाहिँ अब सिटी सेन्ट्रिक कथावस्तु सेटिङहरू भएको हुनाले चाहिँ अब हामीले अब गाउँघरको अडियन्सहरूलाई त टार्गेट डेफिनेटली गरेको चाहिँ होइन, तर यसको बावजुद अब उहाँहरूलाई केही चिज मन परेर आएर हेरेर मन पराउनुहुन्छ भने अब we will be more than happy। तर हाम्रो अब एज ग्रुपको हिसाबमा चाहिँ हामीले 18देखि 35-40को ग्रुप, जसले चाहिँ अलिकति फिल्म अथवा सिनेमा अथवा सिरियलहरूमा चाहिँ अलिकति एक्सप्लोर गरेको छ र डिफ्रेन्ट टेस्टहरू चाहिँ उनीहरूले देश अब नेपालको अथवा इन्डियाको अथवा कुनै पनि अरू देशहरूको चाहिँ अलिक डिफ्रेन्ट मटेरियलहरू इन्जोय गर्ने अडियन्सहरूलाई चाहिँ हाम्रो डाइरेक्ट टार्गेट चाहिँ उहाँहरू नै हो भनेर चाहिँ भन्न सकिन्छ होला।
ओके, नमस्ते, म अनुप भट्टराई बोल्दैछु।
हजुर
अहिले पछिल्लो टाइम फिल्म मेकिङ सँगसँगै सेन्सरको इस्युहरू पनि आइरहेको हुन्छ, अनि मेकरहरू चाहिँ निरीह भएर फिल्म रिलिज गर्न हतार भएको हुन्छ, 2 दिन अगाडि सेन्सर बल्ल सकिया हुन्छ फिल्म रिलिजको, अनि बाध्य भएर चाहिँ सेन्सरले जे जे हटायो, जहाँ जहाँ ब्लर गर्यो, आफ्नो फिल्मको मर्म मर्ने गरी चाहिँ फिल्म दर्शकमाझ ल्याउनु पर्ने अवस्था देखिरहेछ।
हजुर,
अब तपाईँहरूको यो क्राइम थ्रिलर फिल्म छ है, सेन्सरको इस्युहरू त पक्कै पनि आउँछ होला।
हजुर, अब अहिलेसम्म नआओस् भन्ने मात्रै चाहना।
अनि कहिलेसम्म सेन्सर यसको हुँदैछ र सेन्सरले जे गर्यो त्यही चिजमै ओके गरेर फिल्म ल्याउँदै हुनुहुन्छ कि के छ?
अब त्यो बिना त हामीसित अप्सन त छैन, सेन्सरलाई इग्नोर गर्न त मिल्दैन। तर सकेसम्म हामीले हाम्रो प्रस्तुति उहाँहरूलाई देखाउने भनेको चाहिँ हामीले त्यो फिल्मलाई जस्टिस हुने तरिकाले क्यारेक्टर अथवा त्यहाँ भएका प्लट सबप्लटहरूलाई डिस्टर्ब नहुने तरिकाले चाहिँ हामीले उहाँहरूलाई दिने हो। अब हामीलाई थाहा छ हाम्रो फिल्म अलिकति ब्रुटल, अलिकति भाइलेन्सको हिसाबमा हामीले डाइरेक्ट भाइलेन्स चाहिँ हामीले स्क्रिनमा चाहिँ प्रेजेन्ट गरेका छैनौँ। अनि तर त्यसको इम्प्लाइड भाइलेन्स चाहिँ अब जस्तै पिटेर रगतामै भइसकेको अनुहार चाहिँ देखाएको हौँ, जो हामीले जानी जानी डिजाइन नै त्यसरी गरेको हो। त्यो चाहिँ अब सेन्सरले के गर्छ भन्ने कुरामा चाहिँ सकेसम्म हाम्रो केही नगरोस् भन्ने छ। तर मलाई जहाँसम्म लाग्छ यदि उहाँहरूले यो भएन भनेर भन्नुभयो भने अब आफ्नो आफ्नो एन्डबाट राख्ने रिजन तर्कहरू राख्ने कुराहरू राख्ने हो। तर सर्टिफिकेटै नआएपछि त हलमा फिल्म चलाउनै नपाउने भएपछि त हो, उहाँहरूले जे भन्नुहुन्छ त्यो त गर्नैपर्छ होला।